श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षणानन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर पुराण पुरुषोत्तम भगवान सर्वेश्वरको अत्यन्त प्रिय मास पुरुषोत्तम मास। पुरुषोत्तम मासको पावन अवसरमा हामी श्री बृहन्नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्यको क्रमबद्ध रसास्वादन गर्दै आज सातौं श्रृङ्खलामा प्रवेश गरिरहेका छौँ। आहारको शुद्धिले मनको शुद्धि हुन्छ। मनको शुद्धि भयो भने भगवानलाई सम्झन सकिन्छ। शिव संकल्प बन्नका लागि, शिव अर्थात् कल्याणमय संकल्प बन्नका लागि मनको शुद्धि हुनु अत्यन्त आवश्यक हुन्छ। आहारको शुद्धिद्वारा नै मनको शुद्धि हुने हो। आहारद्वारा नै मन बन्ने हो। मनद्वारा नै ईश्वरको स्मरण हुने हो। त्यसो हुनाले सारा व्रतहरूले हामीलाई एक मर्यादामा राखेर मनको शुद्धिका लागि प्रयास गर्नुभएको छ। मानसिक आचार नै प्रथमाचार हो भनेर हामीले गत श्रृङ्खलाहरूमा श्रवण गरेका छौँ। मन जबसम्म शुद्ध हुन्न, मन जबसम्म एकाग्र हुन्न, तबसम्म हामीले गरेका क्रियाहरू सफल हुँदैनन्। जस्तो लोकमा पनि मन अत्यन्त विक्षिप्त छ, अन्यत्र लागेको छ भने, टोलाइरहेको व्यक्ति छ भने त्यहीँ नजिकैबाट ठुलो एउटा जन्तु मानौ कोही जानवर गयो, गाई भैँसी केही नै गयो भने पनि त्यो पनि उसलाई ख्याल हुँदैन। कोही व्यक्ति आँखै अगाडिबाट हिँडेर गएको छ तर पनि उसलाई ख्याल हुँदैन, किनभने मन त्यहाँ छैन उसको। कसैले आएर सोधिदियो यहाँबाट गाई दौडिँदै गएको थियो, यही बाटो गयो भनेर भन्ने हो भने मैले देखिनँ भन्छ उसले। आँखा खुलै छन्, ऊ बाटापट्टि नै फर्केर बसेको छ, तर पनि गाईलाई उसले देखेको छैन। कारण त्यो मन त्यहाँ छैन, मन अन्यत्र छ। मनलाई एकमा एकाग्र गर्नका लागि, सजग बनाउनका लागि आहारको शुद्धि आवश्यक पर्दछ। मन अविचलित भएर गरिएका क्रियाहरू सफल हुन्छन्। मन लागेर गरिएको भोजनले पनि स्वास्थ्यमा लाभ गर्दछ। मन लागेर गरिएका कर्म सफल हुन्छन्। मन लागेर रुचाएको जो विषय हो त्यो विषय पढियो भने चाँडै त्यो विषय अधिगत हुन्छ, जान्न सकिन्छ। इच्छा नभइकन गरिएका यी क्रियाहरू कुनै पनि सफल हुँदैनन्। त्यसकारणले मनलाई शुद्ध गरेर परमात्मामा लगाउनु, किनभने मन परमात्मामा लाग्दा नै जीवको कल्याण हुन्छ। जीवको स्वाभाविक प्राप्य भनेको परमात्मा नै हो, यो जड होइन। यी जड वस्तुहरू जो विषयका रूपले छन् यिनीहरू कदापि जीवका लागि भोग्य होइनन्। यो त शरीरका भोग्य पदार्थहरू मात्रै हुन्। यी आत्माका आहारहरू कदापि होइनन्, यी त सबै शरीरका आहार हुन्। जड पदार्थ जडका लागि हुन्छ, त चैतन्य चेतनका लागि हुन्छ। त्यो परम चैतन्य, परम सत्ता, परमात्मा नै जीवको प्राप्य हो, लक्ष्य हो, ऊ नै यसको आधार हो। जस्तो जुन धर्म जसमा छ उसले आफ्नो मूल केन्द्रलाई नै लक्ष्य गरेको हुन्छ। अग्नि जहाँ जसरी जलाए तापनि ऊ मासतिरै फर्किएको हुन्छ, अग्निको ज्वालो मासतिरै हुन्छ। किन? त्यो तेजको मूल केन्द्र सूर्यमाथि नै छ, त्यसकारणले ऊ उतैतर्फ लम्किरहेको हुन्छ। पानी जहाँ कहीँबाट बगाइदिए पनि ऊ ओह्रालोतर्फ नै लाग्दछ, दक्षिणतर्फ नै लाग्दछ, किनभने उसको मूल केन्द्र समुद्र दक्षिणमा नै छ, त नीच स्थानमै छ। समुद्रतर्फ जाने दौडिरहेको हुन्छ जल, अग्नि सूर्यतर्फ नै दौडिरहेको हुन्छ, वायु समगतिमा दौडिरहेको हुन्छ। पृथ्वी तत्व जतिसुकै माथि फ्याँकिए तापनि, चाहे ढुङ्गो होस्, चाहे माटाको ढेलो होस्, चाहे कुनै फल होस्, फुल होस्, कुनै नै वस्तु किन नहोस्, पृथ्वी तत्व त्यसलाई जतासुकै छोडिदिए पनि, जहाँसुकै फ्याँकिदिए तापनि त्यो पुनः पृथ्वीमै आउँछ, किनभने उसको मूल केन्द्र भनेको पृथ्वी हो। धर्म जस्तो छ त्यो धर्मी, त्यो पदार्थ आफ्नो मूल केन्द्रतर्फ नै लागेको हुन्छ। यो शाश्वत नियम हो। त्यसकारणले यो आत्मा परम चेतन परमात्माको वस्तु हो, उसको अंश हो, उसको विधेय हो। यसोसले उसले उसैलाई लक्ष्य गरेको हुन्छ। यद्यपि प्रकृति सम्बन्धद्वारा ऊ संसारका विषयमा भुल्दैछ, तर पनि उसलाई शान्ति किन छैन भन्दा उसको लक्ष्य त्यो होइन। उसले खोजेको चिज पाएको छैन। सबैले खोजेको आनन्द हो, शान्ति हो। त्यो शान्ति परमात्माको स्वरूप हो, त्यो सुख परमात्माको स्वरूप हो। त्यसो भएको हुनाले त्यो सुखस्वरूप आत्माले त्यो सुखस्वरूप परमात्मालाई नै खोजेको हुन्छ। अरू चिज दिएर उसलाई शान्ति मिल्दैन, उसलाई अशान्ति नै बनिरहन्छ। खोजेको चिज उसले पाएकै छैन। यी व्रतहरूले, अनुष्ठानहरूले, उपदेशहरूले, कथाले, तीर्थक्षेत्रको वासले, महाभागवतहरूको सङ्गतिले, आचार्य समीपमा रहनुले, सेवाले, जपले, तपले, यी सबैले यो आत्मालाई परमात्मातर्फ उन्मुख हुन सहयोगीको भूमिका निर्वाह गरेका हुन्छन्। त्यसबाट उसलाई शान्तिको अनुभूति हुन्छ। जब लक्ष्यतर्फ जाँदै गरियो भने कुनै राम्रो चिज पाउन लाग्यो अथवा कोही आफूले चाहेका व्यक्तिसँग भेट हुने भयो अथवा चाहेको स्थानमा म पुग्न पाउने भएँ, म हिँड्न थालेँ त्यहाँ जानका लागि भन्दादेखि उसलाई शान्तिको अनुभूति हुन्छ, सुखको अनुभूति हुन्छ। ओहो, अब त मैले उसलाई प्राप्त गर्दछु अथवा मैले त्यो स्थान पाउँछु। प्रयास गर्दा गर्दै नै शान्ति हुन्छ उसलाई, प्रयास गर्दा गर्दै नै सुखको अनुभूति हुन्छ। त्यसकारणले साधना कालमा पनि जीवलाई आनन्द हुन्छ, किनभने त्यो आनन्द स्वरूप परमात्मासँग जोड्ने यी साधना। व्रत मनको स्थिति हो, मनको संकल्प हो, मन परमात्मामा लगाउँछु भन्ने एक प्रकारको अठोट हो। पुरुषोत्तम मास निष्काम भक्तहरूका लागि पनि अत्यन्तै प्रभावकारी, सकाम भक्तहरूका लागि पनि फलप्रदायी त्यस प्रकारको महिना। प्रमाद गरेर यसलाई विषयमा सम्पन्न गर्न अथवा विषयमा बिताउनलाई हामीलाई छुट छैन। विषय भोग गरेर पुरुषोत्तम मासमा व्यर्थ समय बिताउनु हुन्न।
भगवत चिन्तन गरेर, भगवत कथारस पान गरेर नै अनुष्ठानमय जीवन बनाएर नै पुरुषोत्तम मासलाई हामीले पावन गराउने र पावन बन्ने यो अवसर हामीलाई जुटेको छ। भगवानका कृपाले हामी यस्तो सात्विक मासमा सात्विक अनुष्ठानमा जोडेका छौँ। आजसम्म आइपुग्दा हामीले बृहद नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्यलाई श्रवण गर्दै आउँदा गत प्रसङ्गहरू कति श्रवण गर्यौँ यसलाई सारमा एकपटक अवलोकन गरेर श्रवण गरेर हामी पुनः सातौं अध्यायमा प्रवेश गर्नेछौँ। प्रथमतः मङ्गलाचरणबाट ग्रन्थको प्रारम्भ हुन्छ। अनेक तपस्वी ऋषिहरूको नैमिषारण्य क्षेत्रमा निवास हुन्छ, उहाँ गमन हुन्छ। दीर्घकालीन अनुष्ठानका लागि उहाँहरू तयार हुनुहुन्छ। सुतजी तीर्थयात्रा गर्दै गर्दै त्यहाँ आइपुग्नुहुन्छ। परस्पर प्रणाम वन्दना पूजन भइसकेपछि सुतजीलाई व्यासपीठमा राखेर ऋषिहरूले जिज्ञासा गर्नुहुन्छ लोकको कल्याणका लागि, आउँदै गरेको कलिबाट कसरी बच्ने, कसरी आत्माको कल्याण हुन्छ, त्यो चिन्ताग्रस्त भएका ऋषिहरूले सोध्नुहुन्छ। सुतजीले नारदजीले भगवान बदरीनाथ नारायणसँग सोध्नु भएको प्रसङ्ग ल्याएर पुरुषोत्तम मासको प्राकट्य, पुरुषोत्तम भगवानले त्यो मासलाई आफ्ना गुण र सामर्थ्य प्रदान गर्नुभएका यी प्रसङ्गहरूको उपक्रम सुरु गर्नुहुन्छ भगवान नारायणले। तत्पश्चात त्यो अधिक मास जो सहसा भगवत सङ्कल्पले प्रकट भयो, स्वामीले रहित छ, रक्षकले रहित छ, सबैद्वारा तिरस्कृत भएपछि छटपटाउँदै श्री वैकुण्ठ पुग्छ। उहाँ गएर भगवान वैकुण्ठनाथसँग भन्छ, प्रभु मलाई मात्रै किन हजुर छोडिबक्सन्छ, म प्रति किन यति कठोर हजुर भइबक्सन्छ? हजुरले अनेक आपत्तिमा परेका सबैलाई रक्षा गर्नुभयो, मलाई भने हजुरले हेरिरहनु भएको छैन। हजुर त दयानिदान हुनुहुन्छ। यदि मलाई त्याग्ने हो हजुरले भने म अवश्य पनि मर्ने छु हजुरकै अगाडि भनेर जब मूर्छा पर्यो, भगवानले त्यो अधिक मासलाई हात समातेर साथमा लिएर गोलोक जानुहुन्छ। दिव्य गोलोकको वर्णन यहाँ गरिएको छ। मुरलीधारी द्विभुज भगवान श्रीकृष्णको दिव्य दर्शन, उहाँको स्तुति, भगवान विष्णु र भगवान श्रीकृष्णको दिव्य संवादको उपक्रम प्रारम्भ भएको छ। भगवान श्रीकृष्णले त्यो दुःखी भएको अधिक मासका विषयमा सोध्नुहुन्छ, हे नारायण, गोलोकमा त कोही दुःखी हुँदैन, कुनै प्रकारको कष्ट हुँदैन, तर यो रोइरहेको छ, यसका आँखाबाट आँसु झरिरहेका छन्, कस्तो दुःखले यो आक्रान्त छ बताइदिनुहोस्, के गर्नुपर्दछ यसका लागि त्यो पनि बताइदिनुहोस्। भगवान नारायणले अधिक मासको उत्पत्ति, उसलाई सबैले गरेको तिरस्कार आदि प्रसङ्गहरू बताएर हजुर उपकार प्रिय हुनुहुन्छ, दयालु हुनुहुन्छ, यसमाथि उपकार गरिबक्स्योस्, यो हजुरकै शरणमा आएको छ, शरणमा आएकालाई मैले त्याग्ने छैन भन्ने हजुरले बाचा गरिबक्सिएको छ भनेर भगवान वैकुण्ठाधिपति श्री विष्णुले गोलोकाधिपति भगवान श्रीकृष्णसँग अधिक मासको दुर्दशा र उसको शरणागति स्वीकारका लागि भगवानसँग प्रार्थना गर्नुभएको पावन प्रसङ्गसम्म हामीले गत श्रृङ्खलासम्म आइपुग्दा श्रवण गर्यौं। अब आजको सातौं अध्यायको मूल पाठलाई हामी प्रेमले श्रवण गर्नेछौँ। पाठ श्रवण गरेर नै कथा सुन्नुपर्दछ। भगवानका समीपमा हात जोडेर चित्त लगाएर पहिले मूल पाठ श्रवण गरौँ, तत्पश्चात कथासारलाई सुन्नेछौँ। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ सप्तमोऽध्यायः। सूत उवाच। भवद्भिर्यः कृतः प्रश्नस्तमचीकरदासुगः यदुत्तरमुवाचेशस्तद्वदामि तपोधनाः। भवद्भिर्यः कृतः प्रश्नस्तमचीकरदाशुगः यदुत्तरमुवाचेशस्तद्वदामि तपोधनाः। नारद उवाच। विष्टरस्रवसि मौनमास्थिते सन्निवेद्य परदुःखमपारं किं चकार पुरुषोत्तमः परः तद्वदस्व बदरीपतेऽधुना। श्रीनारायण उवाच।
गोलोकनाथो यदुवाच विष्णुं तदेव गुह्यं कथयामि वत्स। वाच्यं सुभक्ताय सदास्तिकाय शुश्रूषवे दम्भविवर्जिताय। सुकीर्तिकृतपुण्यकरं यशस्यं सत्पुत्रदम्भस्य करं च राज्ञां। दारिद्र्यदावाग्निरनल्पपुण्यः श्राव्यं तथा कार्यमनन्यभक्त्या। श्रीपुरुषोत्तम उवाच। समीचीनं कृतं विष्णो यदत्रागतवान् भवान्। मलमासं करे कृत्वा लोके कीर्तिमवाप्स्यसि। यस्त्वयोरीकृतो जीवः स मयैवोररीकृतः। अत एनं करिष्यामि सर्वोपरि यथा अहम्। गुणैः कीर्त्यानुभावेन षड्भगैश्च पराक्रमैः। भक्तानां वरदानेन गुणैरन्यैश्च मामकैः। अहमेतैर्यथा लोके प्रथितः पुरुषोत्तमः तथायमपि लोकेषु प्रथितः पुरुषोत्तमः। अस्मै समर्पिताः सर्वे ये गुणा मयि संस्थिताः। पुरुषोत्तमेति यन्नाम प्रथितं लोकवेदयोः। तदप्यस्मै मया दत्तं तव तुष्ट्यै जनार्दन। अहमेवास्य सञ्जातः स्वामी च मधुसूदन। एतन्नाम्ना जगत्सर्वं पवित्रं च भविष्यति। मत्सादृश्यमुपागम्य मासानाम् अधिपो भवेत्। जगत्पूज्यो जगद्वन्द्यो मासोऽयं तु भविष्यति। पूजकानां च सर्वेषां दुःखदारिद्र्यखण्डनः। सर्वे मासाः सकामाश्च निष्कामोऽयं मया कृतः। मोक्षदः सर्वलोकानां मत्तुल्योऽयं मया कृतः। अकामः सर्वकामो वा योऽधिमासं प्रपूजयेत्। कर्माणि भस्मसात् कृत्वा मामे वैश्यत्य संशयम्। यदर्थं च महाभागा यतिनो ब्रह्मचारिणः तपस्यन्ति महात्मानो निराहारा दृढव्रताः। फलपत्रानिलाहाराः कामक्रोधविवर्जिताः। जितेन्द्रियाश्च ते सर्वे प्रावृट्काले निराश्रयाः। सीतातपसहाश्चैव यतन्ते गरुडध्वज। तथापि नैव मे यान्ति परमं पदमव्ययम्। पुरुषोत्तमस्तु भक्तास्तु मासमात्रेण तत्पदम्। अनायासेन गच्छन्ति जरा मृत्युविवर्जितम्। सर्वसाधनतः श्रेष्ठः सर्वकामार्थसिद्धिदः। तस्मात् संसेव्यतामेष मासोऽयं पुरुषोत्तमः। सीतानिक्षिप्तबीजानि वर्धन्ते कोटिशो यथा तथा कोटिगुणं पुण्यं कृतं मे पुरुषोत्तमे। चातुर्मास्यादिभिर्यज्ञैः स्वर्गं गच्छन्ति केचन। तत्रत्यं भोगमासाद्य पुनर्गच्छन्ति भूतलं। विधिवत् सेवते यस्तु पुरुषोत्तममादरात्। कुलं स्वकीयमुद्धृत्य मामे वैश्यत्य संशयम्। मामुपेतोऽत्र संसारं जन्म मृत्युभयाकुलम्। आधिव्याधिजराग्रस्तं न पुनर्याति मानवः। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। इति छन्दोवचः सत्यमसत्यं जायते कथम्। एतन्मासाधिपश्चाहं मयैवायं प्रतिष्ठितः। पुरुषोत्तमेति मन्नाम तदप्यस्मै समर्पितम्। तस्मादेतस्य भक्तानां मम चिन्ता दिवानिशं। तद्भक्तकामनाः सर्वाः पूरणीया मयैव हि। कदाचिन्मम भक्तानाम् अपराधोऽधिगण्यते। पुरुषोत्तमभक्तानां नापराधः कदाचन। मदाराधनतो विष्णो मदीयाराधनं प्रियं। मद्भक्तकामनादाने विलम्बेऽहं कदाचन। मदीयमासभक्तानां न विलम्बे कदाचन। मदीयमासभक्ता एते ममातीव वल्लभाः। य एतस्मिन् महामूढा जपदानादिवर्जिताः। सत्कर्मस्नानरहिता देवतीर्थद्विजद्विषः। जायन्ते दुर्भगा दुष्टाः परभाग्योपजीविनः। न कदाचित् सुखं तेषां स्वप्नेऽपि शशशृङ्गवत्। तिरस्कुर्वन्ति ये मूढा मलमासं मम प्रियं। नाचरिष्यन्ति ये धर्मं ते सदा निरयालयाः। पुरुषोत्तममासाद्य वर्षे वर्षे तृतीयके। नाचरिष्यन्ति धर्मं ये कुम्भीपाके पतन्ति ते। इह लोके महद् दुःखं पुत्रपौत्रकलत्रजं। प्राप्नुवन्ति महामूढाः दुःखदावानलस्थिताः। ते कथं सुखमेधन्ते येषामज्ञानतो गतः। श्रीमान् पुण्यतमो मासो मदीयः पुरुषोत्तमः।
या स्त्रियः सुभगा पुत्र सुख सौभाग्य हेतवे पुरुषोत्तमे करिष्यन्ति स्नानदानार्चनादिकम्। तासां सौभाग्य सम्पत्ति सुखपुत्र प्रदोह्ययं। यासां मासो गतः शून्यो मन्नामा पुरुषोत्तमः। न तासामनुकूलोऽहं न सुखं स्वामिजं भवेत्। भ्रातृपुत्रधनानां च सुखं स्वप्नेऽपि दुर्लभम्। तस्मात् सर्वात्मना सर्वैः स्नानपूजा जपादिकं विशेषेण प्रकर्तव्यं दानं शक्त्यनुसारतः। येनाहमर्चितो भक्त्या मासेऽस्मिन् पुरुषोत्तमे धनपुत्रसुखं भुक्त्वा पश्चात् गोलोकवासभाक्। ममाज्ञया जनाः सर्वे पूजयिष्यन्ति मामकं। सर्वेषामपि मासानाम् उत्तमोऽयं मया कृतः। अतस्त्वम् अधिमासस्य चिन्तां त्यक्त्वा रमापते गच्छ वैकुण्ठमतुलं गृहीत्वा पुरुषोत्तमम्। श्रीनारायण उवाच। इति रसिकवचो निशम्य विष्णुः प्रबलमुदा परिगृह्य मासमेनं नवजलदरुचं प्रणम्य देवं झटिति जगाम निजालयं खगेन। इति रसिकवचो निशम्य विष्णुः प्रबलमुदा परिगृह्य मासमेनं नवजलदरुचं प्रणम्य देवं झटिति जगाम निजालयं खगेन। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये श्रीनारायण नारद संवादे अधिमासस्य ऐश्वर्य प्राप्तिर्नाम सप्तमोऽध्यायः। श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी हामीले सातौं अध्यायको मूल पाठलाई श्रवण गर्यौं। अब कथासारमा हामी प्रवेश गर्नेछौँ। जब भगवान श्री विष्णुले गोलोकाधिपति भगवान श्री कृष्णसँग मलमास जो अधिक मास हो उसको दुःख निवेदन गरिदिनु भयो, त्यस पछाडि के भयो भनेर नारदजीले भगवान नारायणसँग जिज्ञासा गर्नुभएको छ। हामीले संवाद कसरी बुझ्ने भनेर गत श्रृङ्खलामा पनि सुन्यौं। भगवान विष्णु र भगवान श्रीकृष्ण वैकुण्ठाधिपति गोलोकाधिपति यी दुई स्वरूपका बीचमा भएको जो दिव्य संवाद हो त्यसलाई मूलतया भगवान श्रीकृष्ण काम्यक वनमा पाण्डवहरूलाई सुनाइरहनु भएको छ। भगवान श्रीकृष्ण र अर्जुनजीको संवादका क्रमले त्यो प्रसङ्ग भगवान नारायणले नारदजीलाई सुनाइरहनु भएको छ बदरीका आश्रममा। त्यो कथालाई नैमिषारण्य क्षेत्रमा श्री सूतजीले ऋषिहरूलाई सुनाइरहनु भएको छ। यो संवादको क्रम बुझ्नुपर्छ। सूतजीले ऋषिहरूलाई सम्बोधन गर्दै भन्नुभयो, भवद्भिर्यः कृतः प्रश्नस्तमचीकरदासुगः यदुत्तरमुवाचेशस्तद्वदामि तपोधनाः। तपाईहरूले सोध्नुभयो नि, त्यस पछाडि भगवान नारायणले नारदजीलाई कस्तो कथा सुनाउनु भयो भनेर सुन्नुहोस्। तपाईहरूको प्रश्नानुसार नै म बताइरहेको छु। जस्तो जिज्ञासा नारदजीको थियो र समाधान भगवान नारायणको थियो। नारदजीले सोध्नुहुन्छ, हे प्रभु, जब मलमास जो अधिक मास हो त्यसको दुःख निवेदन गरेर भगवान श्री विष्णु आफ्नो आसनमा रहनुभयो, मौन भएर रहनुभयो, त्यो सुनेर भगवान पुरुषोत्तम श्री कृष्णले के गर्नुभयो? किम चकार पुरुषोत्तम परः तद्वदस्व बदरीपते धुना। हे बद्रीनाथ, भगवान श्रीकृष्णले के गर्नुभयो त्यो अब बताइबक्स्योस्। भगवान नारायणले भन्नुभयो, नारदजी सुन्नुहोस्, गोलोकनाथ भगवान श्री पुरुषोत्तम श्रीकृष्णले भगवान विष्णुसँग भन्नुभयो, जो रहस्य त्यो म तपाईलाई बताउँछु, किनभने त्यस्तालाई मात्रै उपदेश गर्नु जसमा त्यो उपदेशप्रति निष्ठा छ, गुरुप्रति निष्ठा छ, जसमा विनय छ, शुश्रूषा छ, सुन्ने इच्छा छ, जसमा कुनै प्रकारको अभिमान छैन, त्यस्ता शिष्यलाई नै त्यस्तो उपदेश गर्नु भन्ने शास्त्रको आज्ञा छ। तपाईमा ती सबै लक्षण छन्। वाच्यं सुभक्ताय सदास्तिकाय शुश्रूषवे दम्भ विवर्जिताय। तपाई भक्त पनि हुनुहुन्छ, शास्त्रप्रति तपाईको गहिरो निष्ठा छ, तपाई आस्तिक हुनुहुन्छ, सुन्ने इच्छा पनि तपाईमा छ, कुनै प्रकारको दम्भ छैन तपाईमा। त्यसो हुनाले तपाई जस्ता शिष्य रत्नलाई नारदजी म त्यस प्रकारको उपदेश गर्दैछु जुन उपदेश श्रवण गरिसकेपछि कीर्ति बढ्दछ, पुण्य बढ्दछ, यश बढ्दछ, सन्तान चाहनेले सन्तान पनि प्राप्त गर्दछन्। बडे बडे राजाहरूलाई पनि जुन साधनाले वशमा गर्न सकिन्छ, जुन अनुष्ठानले दारिद्र्य दुःख समाप्त हुन्छ, त्यसैगरी अत्यधिक पुण्य प्राप्ति हुन्छ पुण्य चाहनेले, त्यसैगरी सुन्न योग्य अरू केही गरिरहन नपर्ने जुन अनुष्ठान गरिसकेपछि सबै प्रकारको जो सिद्धि हो प्राप्त हुने त्यस प्रकारको गम्भीर उपदेश, त्यस्तो अनुष्ठानको उपदेश म तपाईलाई गर्छु। जुन उपदेश, जुन रहस्यको उद्घाटन भगवान श्रीकृष्णले भगवान श्री विष्णुसँग गोलोकमा गर्नुभयो अधिक मासका सामनेमा। भगवान श्रीकृष्ण जो पुरुषोत्तम भइबक्सन्छ उहाँले भन्नुहुन्छ, हे नारायण, हे विष्णु, समीचीनं कृतं विष्णो यदत्रागतवान् भवान् मलमासं करे कृत्वा लोके कीर्तिमवाप्स्यसि। यो मलमासलाई हातमा हात समातेर हजुरले गोलोकमा लिएर आउनुभयो नि, ठुलो कार्य गर्नुभयो। यसले हजुरको लोकमा खुब कीर्ति बढेर जान्छ। ओहो, भगवान नारायणले यति धेरै ठुलो कृपा गर्नुभयो अधिक मासका प्रति भन्ने। हजुरले जसलाई अँगाल्नुहुन्छ हे विष्णु, त्यो मैले त अँगालेको हो नि। जसलाई स्वीकार गर्नुहुन्छ हजुरले, त्यो मैले स्वीकार गरेको हो। यस्त्वया उरीकृतः जीवः स मया एव उररीकृतः। हजुरले अपनाएको जीव मैले पनि अपनाएको हुन्छ। हजुरले जसलाई कृपा गर्नुहुन्छ मैले पनि उसलाई कृपा गर्दछु। अत एनं करिष्यामि सर्वोपरि यथा अहम। त्यसकारणले हजुरले यति धेरै गर्नुभएको छ यसमाथि, यसलाई सबैभन्दा माथि, सबैभन्दा श्रेष्ठ ऊ कसरी हुन्छ त्यो मैले गर्नेछु। गुणहरू, कीर्तिहरू र ज्ञानले, त्यसैगरी छ प्रकारका ऐश्वर्यहरूले, पराक्रमले, त्यसैगरी भक्तहरूलाई वरदान गर्नाले, अरू पनि मङ्गलमय गुणहरूले युक्त भएको हुनाले मलाई शास्त्रले पुरुषोत्तम भनेर बताउनु भएको छ। गुणैः कीर्त्यानुभावेन षड्भगैश्च पराक्रमैः भक्तानां वरदानेन गुणैः अन्यैश्च मामकैः अहमेतैः यथा लोके प्रथितः पुरुषोत्तमः। छ विशेष गुणहरू जसलाई भग शब्दले बताइन्छ, ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेज, यी छ गुणहरू परिपूर्णतया जसमा छन् उसलाई नै भगवान भनेर जान्नु पर्दछ। षण्णाम भग इति ऋणा। समग्र ज्ञान, समग्र ऐश्वर्य, समग्र वीर्य, तेज, बल, शक्ति भगवान श्री वासुदेवमा परिपूर्ण छन्। त्यसो भएको हुनाले भगवान शब्दद्वारा भगवान वासुदेव नै बताइनुहुन्छ। अरूतिर जहाँ जहाँ भगवान शब्दको प्रयोग हुन्छ त्यो गौण प्रयोग हो, सम्मानका लागि बताइएको हो, परन्तु भगवान भनेर वासुदेवलाई नै जान्नु पर्दछ। भगवान सर्वव्यापक परब्रह्म परमात्मा भगवान नारायण नै भगवान वासुदेव भइबक्सन्छ, उहाँ नै भगवान शब्दद्वारा अभिहित हुनुहुन्छ। वासुदेवस्य नान्यगः, श्री पराशर महर्षिले विष्णु पुराणमा बताउनु भएको छ कि भगवान शब्दको मूल अर्थ भनेको वासुदेव हुनुहुन्छ। यी 6 विशेष ऐश्वर्यहरू पनि भगवानमा छन्। यी सबै गुणका खानी भएको हुनाले भगवानलाई पुरुषोत्तम भनेर बताइन्छ। भगवान श्रीकृष्ण बताउँदै हुनुहुन्छ, मलाई सबैले पुरुषोत्तम भनेर बताउँछन्। शास्त्रको यही उद्घोष छ। जो यो पुरुषोत्तम पद हो, यो नाम हो जुनले म प्रसिद्ध भएको छु, जति गुणहरू ममा छन् र म पुरुषोत्तम बनेको छु, आजका दिनबाट हे विष्णु ती सम्पूर्ण गुणहरू मैले यो अधिक मासलाई समर्पण गरेँ। अस्मै समर्पिताः सर्वे ये गुणा मयि संस्थिताः पुरुषोत्तमेति यन्नाम प्रथितं लोकवेदयोः तदप्यस्मै मया दत्तं तव तुष्ट्यै जनार्दन। मुख्यतया हजुरको प्रसन्नताका लागि मैले ममा भएका सम्पूर्ण कल्याण गुणहरू अधिक मासलाई समर्पण गरेँ। पुरुषोत्तम भन्ने जो मेरो प्रसिद्ध नाम हो, उत्तम नाम हो, आजका दिनबाट त्यो नाम मैले यो अधिक मासलाई प्रदान गरेँ। लोकमा र वेदमा पुरुषोत्तम भनेर मलाई नै जानिन्छ। त्यो नाम आजका दिनबाट तपाईको सन्तुष्टिका लागि हे जनार्दन यो अधिक मासलाई समर्पण गरिरहेको छु। यो स्वामीहीन छ, यसको कोही अधिष्ठाता छैन, रक्षक छैन भनेर यसलाई पीडा छ र तपाईलाई पनि छ नि। आजका दिनबाट यसको रक्षक म बन्दछु, यसको स्वामी म स्वयं श्रीकृष्ण हुनेछु। अहमेवास्य सञ्जातः स्वामी च मधुसूदन। हे मधुसूदन, पुरुषोत्तम नाम जो पवित्र नाम हो, त्यही नामका प्रभावले आजका दिनबाट यो मलमास, यो अधिक मास पनि अत्यन्तै पवित्र हुनेछ, म समान हुनेछ, अरू द्वादश मासहरूको राजा बन्नेछ। यो महिनाहरूको राजा, मासानाम अधिपो भवेत्। जगत पूज्यो जगतवन्द्यो मासोऽयं तु भविष्यति पूजकानां च सर्वेषां दुःख दारिद्र्य खण्डनः। आजका दिनबाट जगतमा पूज्य भएर रहनेछ यो मास, पुरुषोत्तम मास। जगतमा वन्द्य हुनेछ, सबैले वन्दना गर्नेछन् यसको। सम्पूर्ण पूजकहरू जो छन्, पुरुषोत्तम मासका आराधकहरू छन्, उनीहरूको दुःखलाई, दारिद्र्यलाई नष्ट गरिदिने शक्ति यो पुरुषोत्तम मासमा हुनेछ। सर्वे मासाः सकामाश्च निष्कामोऽयं मया कृतः मोक्षदः सर्वलोकानां मत्तुल्योऽयं मया कृतः। मैले म समान बनाइदिएको छु यो पुरुषोत्तम मासलाई, अधिक मासलाई, मत्तुल्यः म बराबर। त्यसले के हुन्छ भन्दा अरू महिनाहरू सबै सकाम महिनाहरू हुन्, सकाम अनुष्ठानका लागि प्रसिद्ध छन् तिनीहरू। तर एउटा यस्तो महिना मैले तयार गरेँ निष्काम, जहाँ निष्काम अनुष्ठान शुद्धतया गर्न सकिन्छ। मोक्षदः सर्वलोकानां, पुरुषोत्तम मासले मोक्ष प्रदान गर्दछ। जसले पुरुषोत्तम मासलाई अपनाएको हुन्छ उसको अवश्य पनि मुक्ति हुन्छ। यो शक्ति पनि मैले पुरुषोत्तम मासलाई प्रदान गर्दछु। अकामः सर्वकामो वा योधिमासं प्रपूजयेत् कर्माणि भस्मसात् कृत्वा मामे वैश्यत्य संशयम्। कुनै प्रकारको कामना नभएको व्यक्ति होस्, मलाई केही नै चाहिएन, केवल भगवान प्रसन्न भइबक्सियोस् भन्ने यस प्रकारका उत्तम महाभागवतहरू, प्रपन्न वैष्णवजनहरू। त्यसैगरी सर्वकाम, धर्म अर्थ काम मोक्ष सबै प्रकारका कामनाले ग्रस्त भएका कोही व्यक्ति जसले भए पनि यो अधिक मासको यदि आराधना गरेका छन् र नियमसँग रहेका छन् भने उनका जति पनि सञ्चित कर्महरू हुन् ती सबै जलेर खरानी हुन्छन्। तिनीहरूलाई अब उनले अर्को जन्म लिएर भोगिरहन पर्दैन। त मोक्ष जसले चाहेका छन् उनले मोक्ष प्राप्त गर्ने भए, भगवत प्राप्ति गर्ने भए, फल चाहनेहरूले फल प्राप्त गर्नेछन्। जस्तो फल चाहेका हुन् उस्तै फल पुरुषोत्तम मासले प्रदान गर्नेछ। जुन फल प्राप्तिका लागि मुख्यतया मोक्षरूपी फल प्राप्त गर्नका लागि व्यक्तिहरू सन्यासी हुन्छन्, ब्रह्मचर्य व्रतमा रहन्छन्, अनेक प्रकारको कठोर तपस्या गर्दछन्। कोही केही नखाएर, कोही फल मात्र खाएर, कोही पात मात्रै खाएर, कसैले वायु मात्र भोजन गरेर, काम क्रोधलाई छोडेर, इन्द्रियहरूलाई आफ्ना अधीनमा गरेर, त्यसैगरी वर्षाका समयमा कुनै छाना नभएको ठाउँमा खुला आकाश भएका स्थानमा बसेर तपस्या गरेर, शीतकालमा हिमालयमा रहेर, ग्रीष्म ऋतुमा 5 कुण्डमा अग्नि जलाएर 5 कुण्डका बीचमा बसेर तपस्या गरेर जसले मोक्ष प्राप्तिका लागि प्रयास गरेका छन् तिनीहरूको आजसम्म सहजै मुक्ति भएको छैन। किनभने ती साधनाहरू सहजै सिद्ध हुँदैनन्, बीचमा कुनै त्रुटि हुन सक्दछ। तथापि नैव मे यान्ति परमं पदम अव्ययम, सबैले यति कठोर तपस्या गरिरहँदा पनि त्यो अव्यय परम पदलाई प्राप्त गर्न सकिरहेका हुन्नन्। परन्तु हे विष्णु, पुरुषोत्तमस्य भक्तास्तु मासमात्रेण तत्पदम अनायासेन गच्छन्ति जरा मृत्यु विवर्जितम। पुरुषोत्तम मासका भक्तहरू एक महिनासम्म नियमसँग रहे भने प्रारब्ध सकिसकेपछि अरू धेरै प्रयास नगरिकन त्यही मासानुष्ठानको प्रभावले नै त्यो परम पदलाई प्राप्त गर्दछन्। जहाँ बुढ्याइ छैन, जहाँ मृत्यु छैन, त्यस्तो नित्यलोक उनीहरूले प्राप्त गर्दछन्। सम्पूर्ण साधनहरूमध्ये श्रेष्ठ हो, सबै प्रकारका कामलाई, अर्थलाई र सिद्धिलाई प्रदान गर्नेवाला हो पुरुषोत्तम मास। त्यसो हुनाले यो पुरुषोत्तम मास अवश्य पनि सेव्य छ। यसमा विधिसँग रहनु पर्दछ, यसको आराधना गर्नुपर्दछ। यस्तो उत्तम महिना हो पुरुषोत्तम। जसरी हलाले जोतेका ठाउँमा केही बीज छर्दिने हो भने भर्र उम्रन्छ अनि एक एक बीज एक एक बोट बनेर फेरि हजारौं बीज पैदा गर्दछन्। जसरी करोडौं हुन्छन्, उसै गरिकन पुरुषोत्तम मासमा गरिएको अनुष्ठान पनि करोडौं गुणा फल दिनेवाला हुन्छ। सीता निक्षिप्त बीजानि वर्धन्ते कोटिशो यथा तथा कोटिगुणं पुण्यं कृतं मे पुरुषोत्तमे। अरू बेला गर्दाको जति पुण्य हो पुण्यकामीहरूका लागि पुरुषोत्तम मासमा गरिएको यो अनुष्ठान करोडौं गुणा ज्यादा पुण्य प्रदान गर्नेवाला हुन्छ। चातुर्मास्य आदि गरेका यज्ञहरू छन्, तिनीहरूद्वारा व्यक्तिले त्यो सिद्ध भयो भने स्वर्गसम्मको फल प्राप्त गरेका हुन्छन्। स्वर्ग कतिन्जेल बस्ने भन्दा जतिन्जेल पुण्य छ त्यतिन्जेल। भगवानले गीतामा यही नै बताउनु भएको छ, ते तं भुक्त्वा स्वर्गलोकं विशालं क्षीणे पुण्ये मर्त्यलोकं विशन्ति। पुण्य जति लिएर गएको छ त्यही पुण्यको पोको भोग्दै बस्ने हो उहाँ। पुण्य सकियो, देवताहरूले उहाँबाट धकेलेर फेरि यहीँ पठाइदिन्छन्, जन्म नआउनु पर्दछ। त्यसकारणले पुण्यका लागि प्रयास गरेर अनेक कठोर यज्ञहरू गरे तापनि त्यो पुण्यका बलले मिलेको जो स्वर्ग हो त्यो पुण्य हुन्जेल मात्र हुन्छ। पुण्य सकिएपछि फेरि नै यहाँ मर्त्यलोकमा आउनु पर्दछ। परन्तु विधिवत जसले पुरुषोत्तम मासको अनुष्ठान गरेका छन्, पुरुषोत्तम मासको मर्यादाभित्र आफूलाई राखेका छन्, उनीहरूले त केवल आफ्नो मात्र कल्याण गरेनन्, आफ्नो कुलकै कल्याण गरे। कुल सहित आफूले मलाई प्राप्त गर्दछन्। त्यस्ता साधकले जसले मलाई प्राप्त गर्दछन् फेरि उनले कहिल्यै पनि यो दुःखमय संसारमा जन्म नआउनु पर्दैन। मामुपेतोत्र संसारं जन्म मृत्यु भयाकुलम आधिव्याधि जराग्रस्तं न पुनर्याति मानवः। जन्म यहीँ हुन्छ, मृत्यु यहीँ हुन्छ, डर यहीँ छ, मानसिक चिन्ता पनि यहीँ छ, शारीरिक कष्ट पनि यहीँ छ, बुढ्याइ पनि यहीँ छ। यी सबै त यहाँ भएकाले प्राप्त गर्ने हुन्, परन्तु मलाई जसले प्राप्त गर्दछन् उनले फेरि यहाँ यस्तो भोग्न आउनै पर्दैन। शास्त्रमा मैले यही आज्ञा गरेको छु, यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। वेदको, वेदान्तको, स्मृति, इतिहास, पुराण सबैको एकै उद्घोष छ कि जहाँ गएपछि फेरि जीवले फर्केर आउन पर्दैन। तद्विष्णोः परमं पदं सदा पश्यन्ति सूरयः। यी आदि वेदवाक्यहरूले शास्त्रवाक्यहरूले यही निर्णय गरिदिएका छन्, न च पुनरावर्तते न च पुनरावर्तते, अनावृत्ति शब्दात् अनावृत्ति शब्दात् इत्यादि सूत्रले, त्यसैगरी वेदान्त वाक्यहरूले निर्णय गरिदिनु भएको छ कि परब्रह्म परमात्माको प्राप्ति भइसकेपछि जीवको पुनः जगत प्राप्ति हुँदैन, संसारमा उसले आउनु पर्दैन। त्यो सत्य असत्य कहिल्यै हुँदै हुँदैन। त्यसकारणले हे विष्णु, जसले पुरुषोत्तम मासको विधिवत पालना गरेका छन् भने उनले त्यो अक्षय मोक्ष प्राप्त गर्दछन्। यो जो महिना हो यसको स्वामीका रूपले म आफै रहेको छु। पुरुषोत्तम नाम पनि मैले यसलाई समर्पण गरिसकेको छु। यसकारणले पुरुषोत्तम मासका जति पनि भक्तहरू छन् उनीहरूको चिन्ता मैले गर्छु, दिन रातै उनीहरूको चिन्ता गर्दछु, उनीहरूको कल्याणको चिन्तन मैले गर्दछु। मेरा भक्तको कामना म जसरी पूर्ण गर्दछु उसै गरी पुरुषोत्तमका भक्तको कामना पूर्ण गर्दछु। पुरुषोत्तम मासका भक्तहरू उनीहरूको कामना पूर्ति पनि मेरै दायित्वभित्र पर्दछ। तद्भक्त कामनाः सर्वाः पूरणीया मयैव हि। कुनै समयमा मेरा भक्तको जो अपराध हो, उसले गरेको अपराध हो, त्यसको गणना हुन सक्ला, त्यसको गणना भएर उसले आवश्यक दण्ड प्राप्त गर्दछ। परन्तु पुरुषोत्तम मासका जो भक्तहरू छन् उनीहरूको अपराधको त गणना पनि हुँदैन। यसको तात्पर्य पुरुषोत्तम मासमा जति अपराध गरे पनि हुँदो रहेछ, पुरुषोत्तमको भक्ति गरेर अपराध जति गरे पनि हुन्छ भन्ने चाहिँ बुझ्न हुन्न है। यसको तात्पर्य हो कि मर्यादाभित्र रहेर पुरुषोत्तम मासमा व्रत गर्ने व्यक्तिले कसै गरी अपराध गर्न हुँदैन र त्यो अपराध उसका लागि गणनामै आउँदैन। अपराधै नभएपछि गणना कहाँबाट आउँछ र? त भगवानका भक्तको अपराधको गणना होला, परन्तु पुरुषोत्तम मासका भक्तको अपराधको गणना हुँदैन। यसको तात्पर्य हो पुरुषोत्तम मासमा कुनै प्रकारको अपराध गर्नु हुँदैन। व्रतालुले अपराध गरेकै हुन्नन्, त्यसकारणले उनको अपराधको गणना भएको हुन्न। भगवान बताउँदै हुनुहुन्छ, हे विष्णु, मदाराधनतो विष्णु मदीयाराधनं प्रियं मद्भक्त कामना दाने विलम्बेहं कदाचन मदीय मास भक्तानां न विलम्बे कदाचन मदीय मास भक्ता एते ममातीव वल्लभाः। मेरो आराधना भन्दा पनि मेराको आराधना मेरा लागि अत्यन्तै प्रियकर हुन्छ। भगवान आफ्नो आराधना भन्दा पनि आफ्ना भागवतजनहरूको आराधनाबाट, तदीय आराधनाबाट प्रसन्न हुनुहुन्छ। भगवानले मेरो महिना हो, म यसको स्वामी हुँ भनिसकेपछि त्यो भगवानको भयो त्यो पुरुषोत्तम मास। त्यसकारणले पुरुषोत्तम मासको आराधना भगवानले आफ्नो आराधना भन्दा पनि विशेष मान्नुहुन्छ। आफ्ना भक्तको कामना पूर्ति गर्नका लागि भगवान कहिल्यै विलम्ब पनि गरिबक्सन्छ। भगवान भन्दै हुन्छ, म कहिल्यै कहीँ विलम्ब गर्छु मेरा भक्तको कामना पूर्तिका लागि, परन्तु मदीय मास अर्थात् मेरो महिना पुरुषोत्तम मास, यसका भक्तको कामना पूर्ति गर्नका लागि मैले कहिल्यै विलम्ब गर्दिनँ, म चाँडै नै फल प्रदान गर्दछु। मेरा महिनाका भक्तहरू अर्थात् पुरुषोत्तम मासका भक्तहरू मेरा लागि अत्यन्तै प्यारा हुन्छन्। जसले यो पुरुषोत्तम मास आयो परन्तु अत्यन्तै अज्ञानी बनेर जप गरेन, दान गरेन, शक्ति अनुसार सत्कर्म गरेको छैन, स्नान गर्दैन, देवताको आराधना गर्दैन, त्यसैगरी तीर्थ ब्राह्मण इत्यादिको निन्दा गरेको छ, देवताको निन्दा गरेको छ, त्यस्ता अभागी दुष्टहरू अर्काका भाग्यले बाँचेका तिनीहरूलाई कहिल्यै सुख हुँदै हुँदैन। पुरुषोत्तम मासमा यदि अपराध भयो भने त्यो त करोडौँ गुणा बढेर जान्छ। उसले जीवनमा सुख भनेको सपनामा पनि देख्न सक्दैन। जसरी खरायोको सिङ देख्न सकिँदैन, उसै गरी उसले जीवनमा सुख देख्न सक्दैन। खरायोमा सिङ भएन देखिने छैन, त्यसै गरी उसका जीवनमा सुख पनि हुँदै हुँदैन। पुरुषोत्तम मासमा धेरै सावधानी अपनाउनुपर्छ। अपराध हुन्छन् कि भनेर धेरै चिन्तित हुनुपर्दछ। तिरस्कुर्वन्ति मूढा मलमासं मम प्रियं नाचरिष्यन्ति ये धर्मं ते सदा निरयालयाः। यो मलमास हो, यो तुच्छ मास हो भनेर त्यसलाई दुत्कार्छन् जुन पापीहरूले। पुरुषोत्तम मासलाई जो मेरो प्यारो महिना हो त्यसको अनास्था गर्दछन्, बेवास्ता गर्दछन्, अनादर गर्दछन् भने त्यस महिनामा कुनै प्रकारको धर्म कर्म गर्दैनन्, शुभ कर्म गर्दैनन् भने हो तिनीहरू नै हुन् नरक जाने। त्यसकारणले पुरुषोत्तम मासमा कुनै प्रकारको अपराध नहोस् भनेर हामीले धेरै सचेत हुनुपर्दछ। प्रत्येक 3-3 वर्ष लगभग भएपछि पुरुषोत्तम मास आउने हो। त एक महिना हो, त्यो महिनामा विशेष रूपले भगवत भक्ति परायण भएर रहनु पर्दछ। त्यसको आचरण गरिएन, खाने नखाने खाइयो, गर्ने नगर्ने गरियो, पुरुषोत्तम मासको व्यवस्था गरेर जेसुकै गरियो भने कुम्भीपाक नाम गरेका नरकमा परिन्छ। कुम्भीपाके पतन्ति ते, बडे मानको कराई, त्यसमा तेल खटखट उम्लिरहेको हुन्छ, त्यहाँ लगेर यमराजका दूतहरूले चप्प चप्प चोबिदिन्छन् त्यस्ता पापीहरूलाई। त्यसकारणले पुरुषोत्तम मासमा धेरै कुराको सावधानी अपनाउनु पर्ने हुन्छ। यस लोकमा धेरै दुःख पाएर पुत्रबाट, अरू सन्ततिहरूबाट, धेरै पत्नीबाट, पतिबाट कष्ट पाएर फेरि शरीर छुटिसकेपछि पनि नरकमा वास हुन्छ उनको। ते कथम सुखमेधन्ते येषाम् अज्ञानतो गतः श्रीमान पुण्यतमो मासो मदीयः पुरुषोत्तमः। अज्ञानका कारण पुरुषोत्तम मासको उपेक्षा भयो भने तिनलाई जीवनमा कहिल्यै सुख छँदै छैन। यो पुरुषोत्तम मास अत्यन्तै पुण्यतम मास हो, ऐश्वर्य प्रदायी मास हो, मेरो महिना हो। जति पनि स्त्रीहरू छन् सौभाग्यशालिनी छन्, पुत्र सुख चाहन्छन्, सौभाग्य चाहन्छन्, त्यस्ता आमाहरूले, नारीहरूले पनि पुरुषोत्तम महिनामा स्नान गर्ने, दान गर्ने, भगवानको आराधना गर्ने। भगवान श्रीकृष्ण बताउँदै हुनुहुन्छ मेरो यो दिव्य स्वरूपको आराधना उनीहरूले गर्नुपर्दछ। पुरुषोत्तम मासमा यस प्रकारको आराधना भयो भने उनीहरूलाई सौभाग्य प्रदान गर्ने, सम्पत्ति प्रदान गर्ने, सुख दिने, पुत्र दिने, यी सबै कार्य मैले गर्दछु। जसको ख्याल नगरिकन पुरुषोत्तम मास बितेर गयो, जसले कुनै प्रकारको वास्ता गरेन, त्यस्ता नारीहरू उनीहरूले कहीँ सुख प्राप्त गर्दैनन्। उनीहरूका लागि म कहिल्यै अनुकूल हुन्न, म कहिल्यै उनीहरूको रक्षक बन्दिन। त्यस्ता नारीहरूलाई भाइ, माइती, पुत्र, धन, पति इत्यादिबाट मिल्ने सुख कसै गरी मिल्दैन। स्वप्नमा पनि उनीहरूले त्यो सुख देख्न सक्दैनन्। तस्मात् सर्वात्मना सर्वैः स्नान पूजा जपादिकं विशेषेण प्रकर्तव्यं दानं शक्त्यनुसारतः। भगवान श्रीकृष्ण भगवान विष्णुसँग भन्दै हुनुहुन्छ, अधिक मास सुनि नै रहेको छ। त्यसो हुनाले हे नारायण, प्रयत्नपूर्वक सबैले पुरुषोत्तम मासमा स्नान गर्ने, त्यसैगरी पूजा गर्ने, जप गर्ने, आफ्नो शक्ति अनुसार सत्पात्रमा त्यस्तो सद्वस्तुको दान गर्ने। दान गर्दा देशे काले च पात्रे च तद्दानम सात्विकम स्मृतम भगवानले गीताजीमा बोल्नु भएको छ। देश पनि विचार गर्ने, काल पनि विचार गर्ने, पात्र पनि विचार गर्ने हो। त्यहाँ गरिएको दान मात्रै काम लाग्ने हुन्छ। हो, धेरै दुःख पाएछ यसले भनेर आफूसँग जे छ त्यो दिइहाल्न हुँदैन। यदि कुपात्रमा दान गरियो भने त्यसबाट पनि हामीलाई दण्ड मिल्दछ, त्यसको पनि प्रायश्चित्त लाग्दछ। जस्तो कोही अखाद्य चिज खानेवाला छ, आमिष खाने छ, मदिरा पिउने छ, दुराचार गर्ने व्यक्ति छ, हेर्दा दीनहीन भएर आएर यसो हात फिजाएर केही माग्यो भने हामी यसो केही रुपियाँ निकालेर दिन्छौँ नि, त्यसो गर्न हुँदैन। त्यो हामीले दिएको त्यो द्रव्य लिएर गएर उसले अखाद्य चिज खायो भने, नगर्ने चिजमा त्यसलाई लगायो भने त्यसले गरेको अपराधको भागीदार हामीले पनि हुनुपर्ने हुन्छ। त्यसकारणले ऊ उसका कर्मले, उसका प्रारब्धले दुखी भएको छ। ऊ फेरि सुध्रिने हो भने उसमाथि भगवानको कृपा हुन्छ। साथमा छ भने साह्रै भोकाएको छ, छटपटाएको छ, उसलाई आफूसँग भएको कुनै खाने वस्तु, खाने कुरा दिइदिनु, परन्तु पैसा नदिनु। त्यो पैसा लगेर उसले फेरि नखाने वस्तुमा खर्च गर्दछ, नगर्ने कुरामा खर्च गर्छ। त्यसबाट हामी पनि दण्डित हुन्छौँ। हामीले त्यसरी कोही भोकाएको छ भनेर केही चिज निकालेर खान दिने हो भने ऊ खाँदैन, किनभने उसको लागि त्यो खाद्य होइन। ऊ त्यो नखाने वस्तु नै खानका लागि, नपिउने वस्तु नै पिउनका लागि त्यो मागिरहेको छ। यसकारणले माग्दैमा दिइहाल्नुपर्छ होइन। यो दान गर्ने स्थान हो कि होइन, देश हो कि होइन, त्यो पनि विचार गर्ने। यो समय दान गर्ने समय हो कि होइन, उत्तम समय शास्त्रले तोकेको बेला हो कि होइन। ठिकै छ, स्थान र कालको पनि ख्याल हुन सकेन, परन्तु पात्र चाहिँ सही हो कि होइन त्यो विचार गरेर मात्रै दान गर्नुपर्दछ। अन्यथा हामीलाई पनि त्यो अपराधले समाउँछ। दान गर्दा सत्पात्रमा सद्वस्तुको दान गर्ने, देशकाललाई विचार गरेर कति गर्ने भन्दा दानम शक्त्यनुसारतः, आफ्नो शक्तिलाई विचार गरेर नै दान गर्नुपर्दछ। शक्ति छैन ऋण गरी गरिकन दान गर्नु भनेर शास्त्रको आज्ञा छैन। आफूसँग जस्तो जुटेको छ आफ्ना प्रारब्धका कारणले हो, त्यही वस्तु सत्पात्रमा आफ्नो शक्ति अनुसार दान गर्ने। यदि शक्ति छ तर दान गरिएन, कहाँ छ र मसँग छँदै छैन, यसलाई भनिन्छ वित्त साठ्य। भएर पनि छैन भन्ने व्यक्तिहरू हुन्छन्। उनीहरूको मुखमै दारिद्र्य झल्किरहेको हुन्छ, उनको व्यवहारमै दरिद्रता देखिएको हुन्छ। भएर पनि छैन भन्ने व्यक्तिलाई भगवानले छैन भन्ने नै बनाइदिनुहुन्छ। त्यसकारणले छ भने छैन भन्न हुन्न। देश, काल र पात्र मिलिसकेपछि आफूसँग भएको जो पदार्थ हो त्यसको शक्ति अनुसार दान पनि गर्नुपर्छ। गरिएन भने त्यसलाई वित्त साठ्य भनिन्छ। त्यो पनि ठूलो दण्ड हो, प्रत्यवाय लाग्दछ। त्यसकारणले दानम शक्ति अनुसारतः, नसक्नेले ऋण गरी गरिकन दान गर्नुपर्छ भन्ने छैन, सक्नेले छैन भनेर वित्त साठ्य गर्नु हुँदैन। त्यो कुरालाई पनि हामीले जान्नुपर्दछ। एनाहमर्चितो भक्त्या मासेस्मिन् पुरुषोत्तमे धनपुत्र सुखं भुक्त्वा पश्चात गोलोकवासभाक्। गोलोकाधिपति भगवान श्रीकृष्ण भगवान विष्णुसँग भनिरहनु भएको छ, जसले मेरो यो पावन महिनामा मेरो अर्चना गर्दछ, मेरो सेवा गर्दछ, उसले संसारको धन, संसारका सन्ततिहरू अथवा यहाँको सुखको कामना गरिरहनै पर्दैन। कति दिनपर्छ मैले त्यस्ता भक्तलाई आफै दिन्छु, जति दिएर उसको बुद्धि भ्रष्ट हुन्न। धन सुख, पुत्र सुख भोग गरेर पछि उनले मेरो धामलाई प्राप्त गर्दछन्। त्यसो हुनाले पुरुषोत्तम मास मेरो प्रिय मास हो। हे नारायण, मेरा आज्ञाद्वारा जति जति व्यक्तिहरूले मेरो जो महिना हो पुरुषोत्तम महिना, त्यसको आराधना गर्छन्। पुरुषोत्तम मासको आराधना भनेको म पुरुषोत्तमकै आराधना हो। त्यस्ता उत्तम आराधकहरूलाई मैले उत्तम फल प्रदान गर्दछु, किनभने उत्तम महिना भएको हुनाले नै पुरुषोत्तम यस्तो नाम भएको हो। अतस्त्वम् अधिमासस्य चिन्तां त्यक्त्वा रमापते गच्छ वैकुण्ठमतुलं गृहीत्वा पुरुषोत्तमम्। त्यसो हुनाले अब हजुर यो अधिक मासको चिन्ता छोडिदिनुहोस्, यसको के दशा होला भनेर अब छोडिदिनुहोस्। अब यसको स्वामी म बनेको छु, यति धेरै फल दिने शक्ति पनि मैले दिएको छु, सारा गुणहरू पनि दिएको छु, यसका विषयमा चिन्ता छोड्नुहोस्। हजुर पुनः वैकुण्ठ जानुहोस्, जो अतुल वैकुण्ठ, जो कसैसँग तुलना गर्न नसकिने हो, त्यहाँ जानुहोस्। यो पुरुषोत्तम मासलाई पनि लिएर जानुहोस्, अवश्य पनि यसको कल्याण हुनेछ। यसरी भगवान श्रीकृष्णले भगवान विष्णुलाई गोलोकमा अधिक मास प्रति गरेको कृपा सुनाएर उसको महत्तालाई बताएर श्री वैकुण्ठ जाने पुनः आज्ञा गर्नुभयो। भगवान गोलोकबाट अधिक मास जो पुरुषोत्तम मास बनेको छ उसलाई लिएर पुनः रमा वैकुण्ठमा सवारी हुनुहुन्छ। यहाँ पनि यही जान्नुपर्दछ कि भगवान एक रूपले कृपा गर्दै हुन्छ, अर्को रूपले कृपाको साधन बन्दै हुनुहुन्छ, सहयोगी बन्दै हुनुहुन्छ। शास्त्रको सार के हो भने जबसम्म कर्म, ज्ञान, भक्ति, शरणागति इत्यादिलाई मोक्षको साधन मानेर मैले गरेका कर्मले मेरो मुक्ति हुन्छ, ममा भएको ज्ञानले मैले मोक्ष प्राप्त गर्दछु, अथवा मैले गरेको भक्तिले मलाई मुक्ति मिल्ने हो, अथवा मैले गरेको शरणागति नै मोक्षको उपाय हो भन्ने बुद्धि जबसम्म आउँछ, जबसम्म यिनीहरूमा उपाय बुद्धि बन्दछ, यिनले मोक्ष दिने हुन् भन्ने हुन्छ, तबसम्म मोक्ष सम्भव छैन। किनभने यी त सबै आफूले गरे हुने हुन्, नगरे छोडिने हुन्। कर्म पनि, ज्ञान पनि, भक्ति पनि, शरणागति पनि। मोक्ष प्रदाता त केवल भगवान मात्र हुनुहुन्छ। त्यसकारणले शरणागतिको पनि उपल्लो कक्षा के हो भने शरणागति उपाय नभएर जो शरण्य परमात्मा हुनुहुन्छ, जसको शरणागति गरेको हो जीवले, त्यस्ता भगवान नै मोक्षका उपाय हुनुहुन्छ। मोक्ष साधन भगवान नै हुनुहुन्छ र साध्य फल पनि भगवान नै हुनुहुन्छ। उपाय भनेको साधन, साधन पनि भगवान र साध्य भनेको फल, फल पनि भगवान नै हुनुहुन्छ। यहाँ त्यही नै देखिँदैछ। हेर्नु, भगवान श्री विष्णु स्वरूपले, नारायण स्वरूपले यो अधिक मासको उपाय बनेर अनि भगवान श्रीकृष्ण स्वरूपले फल बनिरहनु भएको छ। उपाय पनि भगवान, उपेय पनि भगवान, यो रहस्य हो। यहाँ कोही ठुलो कोही सानो, अथवा कृष्ण ठुला विष्णु साना, विष्णु ठुला कृष्ण साना, यस प्रकारको भेद बुद्धि हामीमा हुनु हुँदैन। गत श्रृङ्खलाहरूमा पनि धेरै पटक भनिएको छ कि अवतार र अवतारीहरूका बीचमा कुनै प्रकारको भेद गर्नुहुन्न भक्तले। साक्षात् भगवान नै विभिन्न अवतारमा आउनुभएको छ, पूर्ण ब्रह्म हुनुहुन्छ। भगवान कृष्ण र विष्णु एकै हुनुहुन्छ, भगवान नारायण र विष्णु एकै हुनुहुन्छ। नारायण नै विष्णु हुनुहुन्छ, विष्णु नै कृष्ण हुनुहुन्छ, कृष्ण नै राम हुनुहुन्छ। राम र विष्णु पनि एकै हुनुहुन्छ, राम र कृष्ण पनि उहाँ नै हुनुहुन्छ। भक्तको भाव अनुसार भगवानले अलग अलग रूपले दर्शन दिइबक्सन्छ, यति मात्र हो। त्यसैले त हामी कीर्तन गर्छौँ, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। यहाँ कुन कुन नाम आए, कुन कुन रूपहरू बताए भन्दा सबै बताए। त यी जति पनि नामहरू सबै भगवानकै हुन्, भगवान विष्णुकै हुन्, भगवान कृष्णकै हुन्, भगवान रामकै हुन्। त्यसकारणले यहाँ श्रीकृष्णबाट सुरु गरेर नारायण, वासुदेव आदि नाम पनि यहाँ नै बताइएका छन्। त्यसो हुनाले भगवानको अवतार र अवतारीमा भगवानका यी रूपहरूमा भेद देख्न हुन्न। वैष्णवजनहरूले खास गरी भगवान विष्णु नै कृष्ण, भगवान विष्णु नै राम हुनुहुन्छ भनेर नै चिन्तन गर्नुपर्दछ। व्यापक अर्थ न कृष्ण शब्दले दिन सक्छ न राम शब्दले दिन सक्छ। विश्वव्याप्तौ धातुबाट विष्णु शब्दको निष्पत्ति हुन्छ। वेवेष्टि व्याप्नोति यो अर्थमा विष्णु शब्द बनेको छ। त्यसकारणले विष्णु नै कृष्ण, विष्णु नै राम हुनुहुन्छ। त्यसकारणले कृष्ण पनि व्यापक हुनुहुन्छ, राम पनि व्यापक हुनुहुन्छ भनेर सिद्ध हुन्छ। र कृष्णोपासक पनि र रामोपासक पनि वैष्णव हो भनेर बल्ल सिद्ध हुन्छ। कोशकारले पनि भगवान विष्णुका नामहरू लिँदा सबैभन्दा पहिले कृष्ण भनेर लिनुभएको छ। कृष्णो नारायणो विष्णु वैकुण्ठ विष्टरस्रवाः इत्यादि। कृष्ण नारायण यो पर्यायका रूपले बताउनु भएको छ। वैकुण्ठ, विष्टरस्रवाः, दामोदर, ऋषिकेश आदि गरेका यी नामहरू पनि भगवानकै पर्याय हुन्। त्यसो हुनाले भेद बुझ्नु हुँदैन। मत्स्य, कुर्म, वराहश्च आदि भगवानका अवतार प्रतिपादक शास्त्रका वचनहरू छन्। त्यहाँनिर रामो रामश्च कृष्णश्च बुद्ध कल्की तथैव च एक पाठ, अर्को पाठ रामो रामश्च रामश्च कृष्णः कल्की तथैव च। त यहाँ पनि राम पनि कृष्ण पनि भगवानकै अवतार हुनुहुन्छ भनेर बताइएको छ। यसबाट के जान्नु पर्दछ? भगवान विष्णुकै 10 अवतार, भगवान विष्णुकै 24 अवतार, साक्षात् भगवान विष्णु नै तत्तत अवतारमा आइबक्सिएको छ। त एक रूपबाट महत्त्व प्रकाश गर्नुभएको छ, अर्को रूपबाट कृपा गर्नुभएको छ। त्यसकारणले कति पनि भेद मान्नु हुँदैन। गीताको उपदेश भगवान श्रीकृष्णले गर्नुभएको हो, तर प्रारम्भमा के भनिन्छ? पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं। त भगवान नारायणले पार्थ भनेका अर्जुनलाई बताउनु भयो भनिन्छ। या स्वयं पद्मनाभस्य मुखपद्माद विनिश्रिता, पद्मनाभ नाभिबाट कमल प्रकट गर्ने र कमलका माथि ब्रह्मालाई प्रकट गर्ने भगवान नारायणका मुखकमलबाट गीताको प्राकट्य भयो। यसबाट पनि के बुझिन्छ भने भगवान नारायण नै गीता उपदेश गर्नेवाला हुनुहुन्छ। त श्रीकृष्णले अर्जुनलाई गीता बताउनु भयो, फेरि इतिहासले त यसरी बताउँछ भन्दा हो, रहस्य नै यही हो कि कृष्ण नै नारायण हुनुहुन्छ, नारायण नै कृष्ण हुनुहुन्छ। त्यसकारणले भगवान सर्वेश्वर अनेक रूपमा आउनुभएको हुन्छ, उहाँहरूमा रूपहरूमा भेद गर्न हुन्न। अनि मात्र जुनसुकै रूपको भजन गरे तापनि, जुनसुकै रूपलाई इष्ट बनाए तापनि वैष्णव बनिन्छ। त्यो कुरा जान्नुपर्दछ। यहाँ भगवान श्री नारायण भगवान श्रीकृष्णलाई प्रणाम गरेर गोलोकबाट श्री वैकुण्ठतर्फ प्रस्थान गर्नुभयो। भगवान बदरीका आश्रममा नारायण नारदजीलाई बताइरहनु भएको छ। इति रसिक वचो निशम्य विष्णुः प्रबल मुदा परिगृह्य मासमेनं नवजलदरुचं प्रणम्य देवं झटिति जगाम निजालयं खगेन। रासरासेश्वर भगवान श्रीकृष्ण उहाँका अत्यन्तै रसिक वाणीहरूलाई भगवान विष्णुले श्रवण गर्नुभयो, अत्यन्तै प्रसन्न हुनुभयो। यो मैनामाथि भगवानले गर्नुभएको कृपा पनि प्रत्यक्ष अनुभव गर्नुभयो। अत्यन्तै सुन्दर हुनुहुन्छ, पर्न लागेको मेघको जस्तो श्यामलो वर्ण छ भगवान श्रीकृष्णको, त्यस्तै सुन्दर भगवान विष्णु। भगवानले प्रणाम गर्नुभयो भगवान श्रीकृष्णलाई र चाँडै नै गरुडजीमा चढेर त्यो अधिक मासलाई पनि साथमा लिएर भगवान श्री रमावैकुण्ठ प्रस्थान गर्नुभयो। यहाँसम्मका पावन प्रसङ्गहरू हामीले आज सातौं अध्यायबाट श्रवण गर्यौं। तत्पश्चात के हुन्छ यो सुन्नका लागि आगामी श्रृङ्खलासम्म हामीले प्रतीक्षा गर्नुपर्ने भएको छ। यी वाक पुष्पहरूलाई भगवानका चरणारविन्दमा समर्पण गर्दै आजको कथालाई यहीँ विश्राम गरिन्छ। जय श्रीमन्नारायण।
श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण। बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, नारायण नारायण नारायण।